माननीय श्री सुभास चन्द्र शाह ठकुरी 3 मिनेट, त्यसपछि माननीय श्री रामचन्द्र यादव सिराहा 2।
सम्माननीय सभामुख महोदय, सदनमा दर्ता भएको माननीय भीम रावलज्यूले प्रस्तुत गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको म समर्थन गर्दछु। बाढी पहिरोबाट मृत्यु भएका मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली साथै शोक सन्तप्त परिवारजनप्रति संवेदना व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, नेपाल प्राकृतिक प्रकोपबाट जोखिमयुक्त देश हो। भूकम्पीय जोनमा पर्ने हाम्रो देश भूकम्पको पीडाबाट तङ्ग्रिन नसक्दै बाढी पहिरो र डुबानबाट तहस नहस भएको छ। बाढी पहिरो डुबानबाट भएको जनधन, सडक सञ्जाल, विद्युत सञ्चार आदिको क्षति कति भयावह छ भन्ने कुरा हामीले जुन कुरा सोसियल मिडियामा भाइरल भएको दुईवटा तस्बिरबाट प्रष्ट हुन सक्छौँ। पहिलो, सप्तरीको एक पिताले आफ्नो मृतक बालकलाई जमिनमा दफन गर्न नपाउँदा नदीमा बगाउनु परेको दृश्य। अर्को मकवानपुरमा एकै परिवारको 7 जना पहिरोमा परेर मृत्यु भएको दृश्य कति दर्दनाक छ। सभामुख महोदय मार्फत सरकारलाई यो सन्दर्भमा प्रश्न गर्न चाहन्छु, के सरकारले समयमा पूर्व तयारी गर्नु पर्दैन? के जनतामा पर्याप्त सूचना समयमा प्रवाह गर्नु पर्दैन? उद्धार, राहत, उपचार, पुनर्स्थापना र पुनर्निर्माणमा ढिलाइ गर्न मिल्छ? अनि त्यस पछाडि कुहिएको चामल आज राहत दिइएको भनिएको छ, मिडियामा आइरहेको छ, यस्तो गर्न मिल्छ? छिमेकी भारतबाट हाम्रो भूमि मिचेर बनाइएका बाँधहरू, हाम्रै भूमिभित्र निर्माण गर्न दिएका ब्यारेजहरूबाट हुने डुबान र क्षतिको बारेमा बेलैमा सचेत हुनु पर्दैन? समयमा भारत सरकारलाई समन्वय गर्नुपर्ने सरकारले होइन? के देश सानो हुन सक्छ तर सार्वभौम सत्ता सानो ठुलो हुँदैन भन्ने कुरा सरकारलाई थाहा छैन? सरकार किन खुट्टा कमाउँछ? सार्वभौम सत्ता सम्पन्न सदनमा समेत किन छिमेकीको पक्षमा वकालत गरिन्छ? देशको प्रधानमन्त्री, देशको मन्त्री विदेशको चिन्ता किन गरिराख्नु भएको छ? ती सबै स्वरहरू आज स्वदेशको हो कि विदेशको हो प्रश्न गर्नुपर्ने भएको छ सभामुख महोदय। त्यसकारण सभामुख महोदय, सरकारले समयमा छिमेकसँग प्रष्ट कुरा राख्न सक्नुपर्दछ। असमान सन्धि सम्झौताको पुनरावलोकन गर्नुपर्छ। अधिक्रमित जमिन फिर्ता गराउनेतर्फ नेपाली भूमि डुबान हुने गरी बनाइएका बाँधहरू डिसमेन्टल गर्नेतर्फ बेलैमा सोच्नुपर्छ, निर्णयमा पुग्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। विपद।